नमस्कार, म नारायण सापकोटा। अब कुन वाणिज्य बैंकहरूले कति कमाएर यिनीहरूको कुन कुन इन्डिकेटर कस्तो देखियो भन्ने विषयमा अलिकति प्रस्तुति गर्न गइरहेको छु। यो सिटिजन बैंकको हो। सिटिजन बैंकले को नाफा चाहिँ 1 अर्ब 21 करोड, कुमारी बैंकको खुद नाफा 1 अर्ब 5 करोड, यो 9 महिनाको चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा हो। प्राइम बैंकको खुद नाफा 2 अर्ब 87 करोड, एनएमबीको खुद नाफा 2 अर्ब 24 करोड, माछापुच्छ्रे बैंकको खुद नाफा 85 करोड 54 लाख, एसबिएल सिद्धार्थ बैंकको खुद नाफा 1 अर्ब 68 करोड, ग्लोबल आइएमई बैंकको जीबीआइएमईको खुद नाफा 3 अर्ब 30 करोड, एससिबीको स्ट्यान्डर्ड चार्टर बैंकको खुद नाफा 2 अर्ब 44 करोड, सानिमा बैंकको खुद नाफा 1 अर्ब 43 करोड, एभरेस्ट बैंकको खुद नाफा 2 अर्ब 60 करोड, नबिल बैंकको खुद नाफा 4 अर्ब 66 करोड, एसबिआईको खुद नाफा 1 अर्ब 16 करोड, नेपाल बैंकको खुद नाफा 13 करोड 5 लाख, कृषि विकास बैंकको खुद नाफा चाहिँ अलिक बढेको छ। हिमालयन बैंकको खुद नाफा 1 अर्ब 94 करोड, एनआइएमबीको नेपाल इन्भेस्टमेन्टको खुद नाफा 3 अर्ब 27 करोड, लक्ष्मी सनराइज बैंक एलएसएलको बैंकको नाफा 1 अर्ब 61 करोड, एनआइसी एसिया बैंकको खुद नाफा 1 अर्ब 91 करोड, प्रभु बैंकको खुद नाफा 1 अर्ब 81 करोड। यति यो चाहिँ यसको डाटा भयो। अब यसको यो अब हाम्रोमा के छ भने यो नाफा यति अर्ब कमायो भन्छ। अब यो अर्बको यो यसले रिटर्न अन इक्विटीले चाहिँ कति पर्सेन्ट नाफा कमायो त, अर्बमा हेरेर हुँदैन, उसको पुँजी अनुरूप रिटर्न अन इक्विटी भने त्यो सम्पत्तिमा कति नाफा पर्सेन्ट नाफा कमायो त हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। पहिला यो आरओईलाई हेरौँ अनि रिटर्न यो प्रतिशत आम्दानी हेरौँ होला, अनि त्यसपछि अरू पनि भिडियो लामो भएन भने नहुने देखियो भने अरू गरौँ। अब कृषि विकास बैंकको अघि मैले त्यहाँ उल्लेख गर्दै थिएँ, बुक भ्यालु 220 रुपियाँ र अहिलेको मार्केट प्राइस 223 रुपियाँ छ। अब यो कम्पेयर छुट्टै गरौँला। प्रति सेयर आम्दानी 32 रुपियाँ छ, रिटर्न अन इक्विटी 15% मात्रै हो यसको। यो त थर्ड क्वार्टरमै आधारित हो। यसको P 6.90 र PB 1.02 छ। अब भनौँ न, अब यसलाई बुक भ्यालु 220 रुपियाँ भएको कम्पनी अब मार्केटमा प्राइस चाहिँ 223 रुपियाँ छ। अब मैले भन्ने गरेको छु यो बैंकहरूको यो बुक भ्यालु चाहिँ यो सम्पत्ति जस्तो कृषि विकास बैंकको सिंहदरबार अगाडिको सम्पत्तिको अहिलेको रियल मूल्यमा निकालिएको हुँदैन। यो कुनै अवधिको टेन्टेटिभ मूल्यमा यो बुक भ्यालु निस्किन्छ र यो बुक भ्यालुमा चाहिँ उसको जुन देशभरिको नेटवर्क छ त्यो नेटवर्कको भ्यालु पनि यसमा हुँदैन। मानव संसाधन जुन जनशक्ति छ त्यहाँ चाहिँ जुन लामो अवधि अनुभवी जनशक्ति छ त्यो जनशक्तिको मूल्य पनि यसमा राखिएको हुँदैन। अथवा भनौँ एडिबिएल कृषि विकास बैंकको त्यसको चाहिँ गुडविलको मूल्य यसमा राखिएको हुँदैन। एउटा कुनै अवधि पिरियडको एउटा टेन्टेटिभ प्राइस भनौँ न, अहिलेको मूल्यको प्राइस पनि होइन, उसको खास चाहिँ त्यो सम्पत्ति गुडविल बाहेकका सम्पत्ति भनौँ न, कम्पनीको चाहिँ ख्याति बाहेकको सम्पत्ति, कम्पनीको जनशक्ति बाहेकको सम्पत्ति, कम्पनीको नेटवर्क बाहेकको सम्पत्ति, जुन चाहिँ प्योर त्यो घर जग्गा अथवा अरू कुनै सामान वस्तुको सम्पत्तिको मूल्य हो। यो पनि अहिलेको तत्कालको मूल्य होइन। अब यो बुक भ्यालु मूल्यमै प्राइस आउनु भनेको चाहिँ अब यो धेरै सस्तो हुनु हो। कृषि विकास बैंक अब कुनै समय अब यसको भनौँ न, अब यो स्ट्रङ, यसको क्यापिटल स्ट्रक्चर, यसको नेटवर्क, यो सबै हिसाबले स्ट्रङ छ। अब त्यस्तै जाउँ, मैले एउटा यो उदाहरण दिएको कृषि विकास बैंक सरकारी बैंक पनि भएको र यो चाहिँ आम जनमानसमा पुगेको एउटा बैंक भएको भएर मैले यो कुरा राखेको। यो कुरा सबै बैंकमा लागू हुन्छ। अब सिटिजन बैंक हेरौँ, सिटिजन बैंकको यसको return on equity 10% मात्रै हो। कहाँ त्यो अर्ब खर्ब कमाउने बैंकहरू भनेर मान्छेहरूको भाषण कुरा सुनिन्छ। अब यसको रिटर्नमा कति हुन्छ? तपाईँले अब 1 खर्ब लगानी गर्नुहुन्छ र 1 अर्ब कमाउनुहुन्छ कि अथवा 1 लाख लगानी गरेर 1 करोड कमाउनुहुन्छ अथवा 1 करोड लगानी गरेर 1 करोडै कमाइराख्नु भएको छ। त्यो हिसाबले चाहिँ कसले कति कमाइरहेको छ भन्ने कुरो चाहिँ उसको त्यो पुँजी परिचालन रिटर्न अन इक्विटीमा कति पैसा कमाइरहेको छ भनेर हेर्नुपर्ने हुन्छ। यो कृषि विकास बैंकको 15%, सिटिजन बैंकको 10% छ।
Return on equity. अब यसको पनि बजारको सेयरको मूल्य के अरे बुक भ्यालु 146 रुपियाँ र अहिले 158 रुपियाँ यसको प्राइस छ सिटिजन ब्याङ्कको। अब अरू कुरा, अब प्रति सेयर आम्दानी 15 रुपियाँ छ, अनि पी रेसियो 10.40 छ, अनि पिभी रेसियो 1.09 छ। अब एभरेस्ट ब्याङ्कको हेरौँ। एभरेस्ट ब्याङ्कको यसको चाहिँ 219 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 497 रुपियाँ प्राइस छ। अब बुक भ्यालुको बारेमा अघि मैले भनि नै हालेँ। अब यसको प्रति सेयर आम्दानी 29 रुपियाँ 90 पैसा भन्नाले 30 रुपियाँ छ भनौँ, र रिटर्न अन इक्विटी यसको 14% मात्रै हो। पी रेसियो 16.60 छ, पिभी 2.26 छ। अब जिबिआइएमई यो ग्लोबल ब्याङ्कको बुक भ्यालु 157, अहिलेको मार्केटको प्राइस चाहिँ 175 रुपियाँ छ। अब यसको प्रति सेयर आम्दानी 18 रुपियाँ छ र रिटर्न अन इक्विटी 11% मात्रै हो। अब कति अर्ब कमायो भनेर भएन नि त, यसले कति पर्सेन्ट कमायो उसको पुँजीमा, उसको लगानी अनुरूपको पुँजीमा कति पर्सेन्ट कमाएको छ त यसले भन्दा 11% कमाएको छ। पी रेसियो 9.70 छ र पिभी रेसियो 1.11 छ। अब यो चाहिँ कुनै पनि भनौँ न देशको मान्छेहरूले बैंकको बारेमा चाहिँ नचाहिने कुरो गरेर त्यो सबै आफैलाई घाटा हुने कुरा हो। बैंकको बारेमा नचाहिने प्रचार गरेर त्यो एउटा बैंक यी 19वटा बैंकमध्ये कुनै कुनै बैंक पनि त्यस्तो कमजोर बैंक छैन। अब ती बैंकहरूको बारेमा चाहिँ जुन रूपमा नकारात्मक प्रचार हुँदै आएको छ, गरिँदै आएको छ, त्यसले चाहिँ हुँदै नभएको कुरा प्रचार गरेर बैंकलाई असर गर्दाखेरि त्यो डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफैलाई असर गर्छ। अब जिबिआइएमईको यो रिटर्न इक्विटी 11% पछि अब जाउँ हिमालयन ब्याङ्कको। हिमालयन ब्याङ्कको रिटर्न अन इक्विटी कति छ त? 12% छ। अब त्यसपछि यसको बुक भ्यालु 162 रुपियाँ छ भने यसको मार्केटमा सेयर प्राइस चाहिँ 179 रुपियाँ छ। अब यसको इपिएस प्रति सेयर आम्दानी 70 रुपियाँ 62 पैसा छ हैन। अब हिमालयन ब्याङ्कको अनि रिटर्न इक्विटी 12% भनिहालेँ र पी रेसियो 10.20 छ र पिभी रेसियो 1.11 छ। अब कुमारी केबिएलको जाउँ, कुमारी ब्याङ्कको यसको चाहिँ रिटर्न इक्विटी 5% छ। अब कमाएको त्यो मन्थली वाइज नि ऊ आउँछ, रिपोर्ट आउँछ। अब त्यो चार्जिङ गर्दाखेरि यसको टोटल रिटर्न भने चाहिँ रिटर्न अन इक्विटी भने चाहिँ 5% मात्रै हो। यो थर्ड क्वार्टरमा आधारित हो है, यो चालु आर्थिक वर्षको सबै थर्ड क्वार्टरमा आधारित हो। अब यसको चाहिँ 5% छ। अब प्रति सेयर आम्दानी 6 रुपियाँ 91 पैसा छ अनि बुक भ्यालु यसको 136 रुपियाँ 82 पैसा छ भने यसको मार्केटमा प्राइस चाहिँ 135 रुपियाँ छ। अब मैले यो अब केबिएलकै उदाहरण यो प्राइस 135 रुपियाँको दिएर यदि यो केबिएलले चाहिँ अहिले आइपिओ ल्याउँथ्यो भने यसको प्रिमियम जोडेर अहिले मार्केटमा सेयरको प्राइस कति हुन्थ्यो होला? अब त्यो त ठ्याक्कै त भन्न सकिँदैन, तर एउटा अनुमान गर्ने हो भने यसको सेयर त 135 रुपियाँमा पाइन्थ्यो, अवश्य पाइँदैन थियो। तर अहिले यो स्थापित कम्पनीको सेयरको मूल्य चाहिँ 135 रुपियाँमा पाइएको छ। तर यो 135 रुपियाँमा यो सेयर किन्न छोडेर मान्छेहरू चाहिँ त्यो नयाँ कम्पनी त्यसले कहिले नाफा दिन्छ, कहिले स्थापित हुन्छ, त्यसमा चाहिँ दौडिरहेका छन्। त्यो एउटै कारण चाहिँ यी वाणिज्य ब्याङ्कहरूको सेयरको सप्लाई धेरै भयो र डिमान्ड बढाउने काम चाहिँ कतैबाट पनि भएन। त्यसकारण अहिले नेपालको सेयर बजारमा चाहिँ यो बैंकहरूको सेयर मूल्य चाहिँ यसरी अवमूल्यन भएको अवस्था हो। अब यो लक्ष्मी सनराइज ब्याङ्क एलएसएलको अब यसको रिटर्न इक्विटी 5% हो। अब कति करोड कमायो, कति अर्ब कमायो, यसको पुँजी हेर्नु पऱ्यो नि त, पुँजी कसरी बढाइएको छ, त्यो संस्थापक सेयर भनौँ भने पनि पब्लिक सेयर भने पनि उनीहरूले पैसा कति लगानी गरेका छन् र रिटर्न कति पाएका छन्। रिटर्न यो 5% हो। यो उनीहरूले चाहिँ उनीहरूको लगानीको रिटर्न त्यो पनि एकुमुलेट हुँदै जान्छ। अब रिटर्न इक्विटी अहिले तत्कालको क्वार्टरको हेर्दाखेरि 5% हो यिनीहरूको। प्रति सेयर आम्दानी चाहिँ 9 रुपियाँ 14 पैसा हो र बुक भ्यालु यसको 166 रुपियाँ 62 पैसा। बुक भ्यालु भएको कम्पनीको अहिलेको सेयर प्राइस छ 150 रुपियाँ। अब बुक भ्यालु 166 रुपियाँ 62 पैसा छ अनि यसको बजारमा 150 रुपियाँ 90 पैसाले यो सेयर किन्न पाइनु भनेको चाहिँ अब थाहा छैन भोलि बजार कसरी जान्छ, सरकारी राष्ट्र ब्याङ्कले कस्ता नीतिहरू लिन्छन्। अब यो चाहिँ अति सस्तोमा भनौँ न, अब एउटा सेल लागेको बजारमा कुनै सामानको सेल लागेको जस्तै अहिले नेपालको सेयर बजारमा चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयर चाहिँ सेल लागेको अवस्था हो।
अब एमबिएल यो माछापुच्छ्रे बैंकको 144 रुपियाँ 97 पैसा यसको बुक भ्यालु, 171 रुपियाँ यसको मार्केट प्राइस छ। अब यसको अब हामीले फोकस गर्न खोजेको रिटर्न अन इक्विटीमा हो। यसको यो माछापुच्छ्रे बैंकको पनि रिटर्न अन इक्विटी 10% मात्रै हो हैन। अब प्रति सेयर आम्दानी 14 रुपियाँ छ भने यसको पी रेसियो 12.20 छ र पिभी रेसियो 1.18 छ। अब यो रिटर्न अन इक्विटीको बारेमा चाहिँ आम मान्छेलाई थाहा हुनुभयो भने चाहिँ यसको चाहिँ कति पर्सेन्ट कमाएको त, ओ अर्ब कमायो, करोड कमायो, अर्ब कमायो भनेर मात्रै कुरा गरेर त भएन नि। कुन बैंकले कति यसको रिटर्न अन इक्विटी कति हो, यसमा आधारित भएर बोल्नुपर्छ। 5% अब 100 अर्बको बैंक छ, यसले यति अर्ब कमायो भनेर हिँडेर हुन्छ, उसले 500 अर्ब लगानी गरेको छ अनि यति अर्ब कमायो भनेर हुन्छ। तर उसको 500 अर्बको लगानी बाबत उसको कमाइ चाहिँ कति हो त भन्दा 5% हो कि 10% हो कि 12%, यो त यो डाटामा बोल्नु पर्यो नि। त्यसरी यो एमबिएलको 144 रुपियाँ भनौँ, एलएसएलको 166 रुपियाँ 62 पैसा, मार्केट प्राइस 150 रुपियाँ 90 पैसा, रिटर्न इक्विटी 5%, इपिएस 9 रुपियाँ 14 पैसा र P ratio 16.50, PV ratio 0.91। अब माछापुच्छ्रे बैंकको मैले भनिहालेँ यसको 14 रुपियाँ प्रति सेयर आम्दानी, 10% रिटर्न इक्विटी। अहिलेको बजारको बुक भ्यालु 144 रुपियाँ 97 पैसा अनि मार्केटमा सेयरको प्राइस चाहिँ यसको 171 रुपियाँ। अब यसलाई हेर्नु फोकस गर्ने भन्दा रिटर्न इक्विटी 10% मात्रै हो माछापुच्छ्रे बैंकको, अनि पी रेसियो 12.20 र पिभी रेसियो 1.18। अब नबिल बैंककोमा नबिल बैंकको अहिलेको सेयर मूल्य हेर्दाखेरि 429 रुपियाँ 90 पैसा, 430 रुपियाँ हो। अनि यसको बुक भ्यालु कति हो? 204 हो। बुक भ्यालुको बारेमा अघि मैले कुरा गरिहालेँ। यो चाहिँ यसको यिनीहरूको सम्पत्ति, गुडविल, यो कर्मचारीको जनशक्ति, नेटवर्क, यो सबै यसमा जोड्ने हो भने यो धेरै हुन्छ यसको प्राइस। अनि त्यही भएर मार्केटले चाहिँ धेरै गुणा बुक भ्यालुभन्दा धेरै गुणा प्राइस दिने हो। अब अहिले नेपालको वाणिज्य बैंकहरूको बारेमा अघि मैले भनिहालेँ, यही वर्गमा नोबेल बैंक पनि पर्छ। अब प्रति सेयर आम्दानी यसको 27 रुपियाँमा अलिकति पहिलाभन्दा अलिकति घटेको देखिन्छ, 27 रुपियाँ र रिटर्न अन इक्विटी यसको 13% मात्रै हो। ओहो, कति अर्ब कमायो भन्दा नि यसको रिटर्न अन इक्विटी 13% मात्रै हो र यसको पी रेसियो नोबेल बैंकको 15.90 हो र पिभी रेसियो 2.1 हो। अब नेपाल बैंकको हेर्ने हो भने 252 रुपियाँ छ 54 पैसा छ यसको बुक भ्यालु। अब नेपाल बैंकको अघि कृषि विकास बैंकको भने जस्तै नेपाल बैंकको नि के अब यो त्यसको सम्पत्तिको यसो अनुमान गर्नुहोस् त, यो बुक भ्यालु के यति मात्रै हुन्छ नेपाल बैंकको? यो हुँदैन, यो धेरै बढी हुन्छ। तर यो धेरै अब न्यून बुक भ्यालु मूल्य राखिँदाखेरि पनि यसको प्राइस चाहिँ यो बुक भ्यालुभन्दा तल आइसक्यो, 205 रुपियाँ 70 पैसामा आइसक्यो। अब भनेको यस्तो सेल लागेको हो नि त यो, होइन? अब बजारमा चाहिँ 1 equal to 1, 1 equal to 2 भन्छ भने जस्तै अब मैले चाहिँ नोबेल बैंकको अहिले प्राइस 429 90 30 430 रुपियाँ छ। यो एक वर्ष अगाडिसम्म यसको प्राइस चाहिँ 1200 1300, एक अब 1.5 वर्ष अगाडि भने 14 1300 1400 पनि थियो। भनेपछि अहिले तिनवटा सेयर किन्ने पाइन्छ त्यही पैसाले भन्दा त 1 equal to 3 भनेपछि सेल लागेको अवस्था भएन। अब नेपाल बैंकको पनि अब यो चाहिँ 252 रुपियाँ बुक भ्यालु भएको कम्पनीको 205 रुपियाँ 70 पैसामा अहिले बजारमा पाइने भनेको यही अवमूल्यन भएको बुक भ्यालु, जुन चाहिँ रियल बुक भ्यालु, यसको नेटवर्क, यस्तो अहिलेको रियल सम्पत्तिको रियल प्राइस, यसको सबै भनौँ न ब्रान्ड नेम, यो सबै गर्दाखेरि त यसको मूल्य त बुक भ्यालु त रियलमा त धेरै हुन्छ नि। तर मार्केटले प्राइस योभन्दा त पनि थोरै दिएको 205 रुपियाँ दिएको अवस्था छ भने सेल लागेको अवस्था हो। अब यसको प्रति सेयर आम्दानी 19 रुपियाँ 27 पैसा छ। फेरि रिटर्न अन इक्विटी चाहिँ 8% मात्रै हो। यो यसको थर्ड क्वार्टरको यसको प्रफिट हेर्दाखेरि चाहिँ रिटर्न अन इक्विटी 8% मात्रै हो र यो पी रेसियो यसको 10.70 र पिभी रेसियो 0.81 छ नेपाल बैंकको। अब नेपाल बैंक पछि जाउँ, एनआइसी एसिया, जुन चाहिँ अहिले चौतर्फी यो आक्रमणको निशानामा परेको र तैपनि नहल्लिएको, यदि अन्तर्राष्ट्रिय स्तरका विकसित मुलुकमा हुन्थ्यो भने पनि यति हल्ला गर्दाखेरि कुनै पनि बैंक बच्दैन। तर नेपालको यो बैंकलाई अब अलिअलि असर गर्यो होला, तर खास असर गरेको छैन भन्दाखेरि नेपालमा कति बैङ्कहरू कति बलिया छन् भन्ने चाहिँ अहिले एनआइसी एसिया बैंकमाथि जुन किसिमको प्रचार, दुष्प्रचार भनौँ न, के प्रचार भन्नु त्यसलाई, नचाहिने कुरा तथ्याङ्कलाई मिथ्याङ्क बनाएर प्रचार गरियो, नचाहिने कुरा गरियो, तैपनि त्यो बैङ्कलाई थोरै असर त गर्यो तर धेरै असर गरेन। यदि अन्तर्राष्ट्रिय निकाय, अन्तर्राष्ट्रिय देशमा क्षेत्र हुन्थ्यो भने यति प्रचार, नकारात्मक प्रचार गर्दाखेरि कुनै पनि बैङ्क डुबिसक्थ्यो। तर नेपालमा यो बैङ्कको यो यति स्ट्रेन्थ छ कि यो बैङ्कलाई अलिअलि असर गर्यो, खास असर गरेन। अब यसको रिटर्न इक्विटी 11% छ। यसको अहिले मार्केटमा प्राइस 385 रुपियाँ छ, बुक भ्यालु 205 रुपियाँ छ। अब भनौँ हामीले फोकस प्रति सेयर आम्दानी 22 रुपियाँ छ अझै पनि, र पी रेसियो 17.50 छ, पिबी रेसियो 1.88 छ। अब एनआइसी एसिया बैंकको यो। अब एनआइएमबी, यो नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको यो हो एनआइएमबी। यसको चाहिँ यो रिटर्न इक्विटी 7% मात्रै छ, 7% भनौँ न। अब यसको बुक भ्यालु 170 रुपियाँ 68 पैसा हो भने यसको अहिले मार्केटमा प्राइस चाहिँ 152 रुपियाँ छ। अब बुक भ्यालु भन्दा 171 रुपियाँ बुक भ्यालु भएको कम्पनीको मार्केट प्राइस चाहिँ 152 रुपियाँ छ एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको। अब रिटर्न इक्विटी 7%, प्रति सेयर आम्दानी 11 रुपियाँ 76 पैसा भनिहालेँ मैले। अब एनएमबी बैंक हो यो अर्को। एनएमबी बैंकको अहिले मार्केटमा प्राइस 152, के अरे बुक भ्यालु 152, मार्केटमा प्राइस 174 रुपियाँ छ। अब यसको चाहिँ 15 रुपियाँ 71 पैसा प्रति सेयर आम्दानी छ र 10% रिटर्न अन इक्विटी छ। अब यसको रिटर्न इक्विटी 10% मात्रै हो। अब पी रेसियो 11.10 छ र पिबी रेसियो 1.15 छ। यो एनएमबी बैंकको भयो। पिसिबिएल प्राइम कमर्सियल बैंक लिमिटेडको यसको हामी रिटर्न इक्विटीमा जाउँ पहिला, 10% मात्रै हो। रिटर्न इक्विटी 10% मात्रै हो। यसको मार्केटमा सेयर अहिले 188 रुपियाँ 80 पैसा हुनाले 189 रुपियाँ हो र 151 रुपियाँ यसको बुक भ्यालु छ। यसको चाहिँ अलिकति थोरै भए पनि बुक भ्यालुभन्दा प्राइस अलिकति माथि रहेछ यो प्राइम कमर्सियल बैंकको। अनि प्रति सेयर आम्दानी 14 रुपियाँ 40 पैसा छ र पी रेसियो 13.10 छ, पिबी रेसियो 1.25 छ भने अब यसको फेरि रिटर्न इक्विटी दोहोऱ्याएर हेर्दा भन्दा 10% हो। प्रभु बैंक पिआरभीको प्रभु बैंकको अब यसको रिटर्न इक्विटी 7% छ। प्रभु बैंकको रिटर्न अन इक्विटी 7% मात्रै हो। यसको बजार बुक भ्यालु 135 रुपियाँ छ भने यसको बजारमा 139 रुपियाँ छ बजारमा सेयर मूल्य। अब यसको प्रति सेयर आम्दानी 9 रुपियाँ 96 पैसा छ र पी रेसियो 14 छ, पिबी रेसियो 1.03 छ भने अब फेरि मैले रिटर्न इक्विटीलाई दोहोऱ्याएर भन्दा प्रभु बैंकको रिटर्न इक्विटी 7% मात्रै हो। अब सानिमा बैंकको कुरा गर्दाखेरि सानिमा बैंकको रिटर्न अन इक्विटी 13% मात्रै हो। यसको बुक भ्यालु 145 रुपियाँ भने मार्केटमा अहिले सेयर प्राइस चाहिँ 233 रुपियाँ छ। अलिकति बुक भ्यालुभन्दा अलिकति थोरै भए पनि माथि छ यसको। अनि यसको प्रति सेयर आम्दानी 18 रुपियाँ 20 पैसा छ, पी रेसियो 12.80 छ भने पिबी रेसियो 1.61 छ। अब सानिमा बैंकको फेरि दोहोऱ्याएर भन्दा यसको रिटर्न अन इक्विटी 13% मात्रै हो। अब एसबिआई बैंकको रिटर्न अन इक्विटी 10% हो। यसको मार्केटमा सेयर प्राइस अहिले 274 रुपियाँ छ भने यसको एसबिआई बैंकको बुक भ्यालु 180 रुपियाँ 92 पैसा भन्नाले 181 रुपियाँ भनौँ न, 181 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई मार्केट 274 रुपियाँ अहिले पनि राखेको छ, अलिकति भए नि माथि छ यसको प्राइस एसबिआई बैंकको। अब एसबिआई बैंकको फेरि दोहोऱ्याएर भन्दा रिटर्न इक्विटी 10% मात्रै हो, पी रेसियो 14.660 र पिबी रेसियो 1.51 हो एसबिआई बैंकको। अब एसबिएल सिद्धार्थ बैंकको रिटर्न इक्विटी 13% मात्रै हो, प्रति सेयर आम्दानी 22 रुपियाँ 47 पैसा, यसको बुक भ्यालु 182 रुपियाँ 78 पैसा र यसको मार्केटमा सेयर प्राइस चाहिँ 222 रुपियाँ 70 पैसा। अब 222 रुपियाँ 70 पैसा, 182 रुपियाँ 78 भन्नु 183 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई 222 रुपियाँ 70 पैसा भने यो बुक भ्यालु नजिकै हो। अब स्ट्यान्डर्ड चार्टर बैंकको बुक भ्यालु 205 रुपियाँ छ अनि मार्केटमा प्राइस 515 रुपियाँ 90 पैसा छ। अब स्ट्यान्डर्ड बैंक कुन स्तरको बैंक हो, प्राय मान्छेहरूलाई सेयर बजारमा लगानी गर्ने अथवा यो क्षेत्र आर्थिक कुरा थाहा हुने मान्छेलाई थाहा छ। अब यसको प्राइस चाहिँ अब कुनै समय कुन तहमा थियो र अहिले कुन तहमा छ भन्ने पनि त्यो धेरैलाई थाहा छ। अब यसको रिटर्न इक्विटी चाहिँ 18% छ। अब यो हेर्ने हो, यसले चाहिँ कतिमा कुन राम्रो कम्पनी हो भन्दाखेरि रिटर्न अन इक्विटी धेरै भएको कम्पनी राम्रो कम्पनी हो।
यसको 18% छ। अनि यसको प्रति सेयर आम्दानी कुनको धेरै छ त्यो राम्रो कम्पनी हो। यसको 130 रुपियाँ 10 पैसा छ प्रति सेयर आम्दानी। अब यसको मार्केटमा प्राइस हेर्ने हो भने 205 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई 515 रुपियाँ 90 पैसा अलिकति भए पनि बुक भ्यालुको तुलनामा अलिकति भए पनि प्राइस माथि छ, तर यो प्राइस पनि क्र्यास भएको प्राइस हो। अब यसको पी रेसियो 13.90 छ भने पिबी रेसियो 2.51 छ। अब यो बैंक, अब भ्यालु कम्पनीहरू भनौँ न, अब यो सबै भ्यालु कम्पनीहरू हो नेपालका वाणिज्य बैंकहरू। यो 19वटा मा चाहिँ कुनै त्यस्तो म्यानेजमेन्टका कारणले कुनै पनि अनुशासन, अब खास गरेर नियामक निकाय राष्ट्र बैंकको दरिलो नियमनले नै हो र प्रोफेसनल मान्छेहरूले नेतृत्व गर्ने वाणिज्य बैंकहरू चाहिँ नेपालमा चाहिँ अरू त एकदमै थोरै कम्पनी होलान् जुन वाणिज्य बैंकहरू नेपालका यो 19-20वटामा केही सरकारीमा ओहो सरकारी म्यानेजमेन्ट भन्ने भए पनि त्यो धेरै सुधार भइसकेको छ। प्राइभेट सेक्टरका बैंकहरू आइसकेपछि प्रतिस्पर्धाले सरकारी बैंकहरूमा पनि धेरै अवस्था सुधार भइसकेको छ। अब तै पनि अब यो बैंकहरूको चाहिँ सेयर मूल्य यो रूपमा रहनु भनेको यो चौतर्फी नकारात्मक प्रचार र खास गरेर सप्लाई बढाइनु, हक प्रद सेयर र बोनस सेयरको रूपमा सप्लाई बढाइनु नै मेन कारण हो। सप्लाई र डिमान्डको तालमेल नमिलेको हो। सेयर प्राइस भनेको सप्लाई र डिमान्डमा आधारित हुनु। अब इन्भेस्टिङलाई प्रमोट गर्ने हो भने, सेयर बजारलाई इन्भेस्टमेन्ट गर्ने तलो मान्ने हो भने यस्ता कम्पनीहरूको सेयरमा लगानी गर्नको लागि प्रेरित गर्नुपर्छ। जस्तो अब वैदेशिक रोजगारीमा जानेहरूलाई के भनियो भनेदेखि आइपिओ, नयाँ कम्पनीहरूको आइपिओमा आरक्षण दियो। अब त्यो नयाँ कम्पनी आउने, नयाँ कम्पनीको सेयरमा आरक्षण दिँदाखेरि त्यो कम्पनी चल्छ, त्यो कम्पनीले कमाउँछ भन्ने ग्यारेन्टी कसरी हुन्छ? त्यो त झन् योभन्दा जोखिम, उसै पनि सेयर बजार जोखिमकोमा लगानी जोखिमको क्षेत्र हो भने आइपिओ भनेको त झन् हाई रिस्क भएको सेयरमा लगानी गर्नु हो। अब यो यिनै कम्पनीहरू चाहिँ भ्यालु कम्पनी हुन्। बरु यी कम्पनीहरू अहिलेको प्राइसमा भन्ने हो भने यसमा जोखिम कम छ वाणिज्य ब्याङ्कहरूको। अब तपाईँको भन्नुहोस्, मैले यही कृषि विकास ब्याङ्कको अहिलेको सेयर प्राइस उदाहरण दिँदाखेरि अब यो 223 रुपियाँमा तपाईँले इन्भेस्टरले, संस्थागत व्यक्तिले सेयर किन्छ भने यसको घट्नेभन्दा बढ्ने ठाउँ चाहिँ बढी छ। तपाईँले मान्नुहोस्, अब यो 223 रुपियाँ 23 रुपियाँ नै तपाईँको क्षति हुनसक्छ, कृषि विकास ब्याङ्कको त्यो रूपमा बिग्रिन सक्छ, सक्दैन। किनभने उस यति स्ट्रेन्थ छ, यति बलियो छ कि यो भने प्राइस क्र्यास भएर आयो, यो तहमा आएको अवस्था हो। यो भनौँ न सेयरको प्राइस कृषि विकास बैंकको भनौँ, अब एभरेस्ट बैंकको, सिटिजन बैंक, जुनसुकै बैंकको कुनै एउटाको मात्रै नाम लिएर गर्ने अवस्था होइन। भनेपछि भ्यालु इन्भेस्टिङ प्रमोट गर्न नीतिगत तहमै सेयर बजारको चाहिँ अब कुन इन्डेक्समा पुगेपछि घटाउने, कुन इन्डेक्समा पुगेपछि बढाउने भन्ने नीति लिएर सेयर कर्जा नीति परिवर्तन गरेर सेयर बजारमा यस्तै हुने हो। अनि सप्लाई मात्रै बढाउने, डिमान्ड क्रिएटै गर्नुपर्ने गरेपछि पनि सेयरको प्राइस यसरी क्रास हुने हो। जस्तो अब हिजो 1:3, 1:5 राइट सेयर दिनको लागि दौडिने जुन अवस्था थियो नि, त्यो अवस्था सप्लाई बढ्दाखेरि चाहिँ सेयर प्राइस चाहिँ कहाँ पुग्छ भन्ने उदाहरण चाहिँ यी वाणिज्य बैंकहरू हुन्। अब अघि म कुरा गर्दै थिएँ यो आइपिओमा चाहिँ नयाँ कम्पनीहरूमा आरक्षण गर्ने भन्दा अब यस्तो भ्यालु कम्पनी, भ्यालु इन्भेस्टिङको लागि चाहिँ त्यो वैदेशिक रोजगारमा जानेहरू र अरूहरूलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ। तर जब कि भ्यालु इन्भेस्टिङको लागि प्रमोट गर्नु साटो आइपिओमा संरक्षण, आइपिओको सेयरको त्यो कम्पनीले नाफा कमाउँछ, त्यो कम्पनी चल्छ, त्यो कम्पनी डुब्दैन भन्ने ग्यारेन्टी कसरी हुन्छ? अब अन्तर्राष्ट्रिय बजारमा भन्ने हो भने स्थापित कम्पनीहरू जो चाहिँ डिभिडेन्ड दिन थालिरहेका छन्, एकदम नेटवर्क बलियो छ, कमाइरहेका छन्, ती कम्पनीहरूको सेयरमा आकर्षण हुन्छ। अब हाम्रो नेपालको सेयर बजारमा आइपिओ अहिले जुन सप्लाई कन्ट्रोल गरिएको छ नि, जस्तो म्युचुअल फन्डहरूले 6 महिनासम्म बेच्न पाउने अन्य विभिन्न शर्तहरूका कारण सप्लाई कन्ट्रोल भएर आइपिओको सेयरको मूल्य लिस्टिङ हुने बित्तिकै केही बढेको देखिन्छ, तर त्यो सधैँ त्यो अवस्था रहँदैन। र आइपिओमा वैदेशिक रोजगारीमा जानेहरूलाई आरक्षण भन्ने कुराले चाहिँ त्यो जोखिम धेरै छ। र भ्यालु इन्भेस्टिङ प्रमोट गर्ने हो भने अब वैदेशिक रोजगारीमा जाने मान्छेहरू जुन लङ टर्म इन्भेस्टमेन्ट छ त्यसमा म्युचुअल फन्ड र यस्ता भ्यालु कम्पनीहरू, यो खास गरेर मैले सजेस्ट गर्दा यो वाणिज्य ब्याङ्कहरू जस्तो चाहिँ अब लङ टर्म इन्भेस्टमेन्टको लागि इन्भेस्ट गर्ने भ्यालु इन्भेस्टिङ चाहिँ म्युचुअल फन्ड र वाणिज्य ब्याङ्कहरूको नै हुन्। अब अझ अहिलेको सेयर प्राइस भन्ने हो भने त यसमा जोखिम कम र अब तपाईँले एक महिनामा एक वर्षमा नाफा खोज्नुभयो भने नाफा नआउनु पनि सक्छ, त्यो कुरा अलग कुरा हो। तपाईँले अब 5 वर्ष 10 वर्षको टार्गेट लिएर इन्भेस्ट गर्ने हो भने भ्यालु इन्भेस्टिङको लागि चाहिँ वाणिज्य बैंकहरू नै उपयुक्त कम्पनीहरू हुन् नेपालको सेयर बजारमा। मैले यति नै भन्छु, तर यसको अर्थ कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भन्ने मेरो आग्रह होइन है। मैले यो भिडियोमा तपाईँलाई एउटा इन्भेस्टर कुन कम्पनीको अवस्था के हो, हामीले इन्भेस्ट गर्नुपर्ने कता हो, हामीले फोकस गर्नुपर्ने भ्यालु इन्भेस्टिङमा हो या चाहिँ सर्ट टर्म ट्रेडिङमा हो, त्यो भन्ने हिसाबले एउटा इन्फर्म इन्भेस्टर बनाउनको लागि मैले यो भिडियो बनाइरहेको हुँ। तपाईँले कुनै कृषि विकास बैंकको सेयर किन्नुहोस्, एभरेस्ट बैंकको सेयर किन्नुहोस् अथवा बेच्नुहोस् भन्नको लागि मैले यो भिडियो बनाएको होइन। तपाईँ चाहिँ एउटा भ्यालु इन्भेस्टिङ गर्नुहुन्छ भने एउटा बजारमा चाहिँ इन्भेस्ट गर्ने औजारहरू अब हाम्रो नेपालमा धेरै छैनन्, अब बिस्तारै आउलान्। अब कमोडिटी एक्सचेन्ज आएपछि त्यसले धेरै औजारहरू, इन्भेस्टमेन्टका औजारहरू दिन्छ। अब त्यस्तै अब निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने कुरा पनि अब अहिले त्यत्तिकै रोकिएको छ। अब भविष्यमा के हुन्छ, अब तिनीहरूले पनि आधुनिक प्रविधिसहितको स्टक एक्सचेन्ज, अब बजार चाहिँ अब भनौँ न एउटा शिक्षित 20औं लाख मान्छेहरूलाई केही महिनामा नै, के भनौँ न लगभग वर्ष एक वर्ष 6 महिनामा नै रोजगारी सिर्जना गर्न सक्छ। नेपालको सेयर बजारले थप रोजगारी सिर्जना गर्न सक्छ शिक्षित र युवा जनशक्तिलाई। अब त्यो रूपमा बजारको सुधार पनि अब बिस्तारै हुँदै जाला र भ्यालु इन्भेस्टिङ पनि अब प्रमोट हुँदै जाला। अब जस्तो अहिले चाहिँ भ्यालु इन्भेस्टिङ नेपालमा डिस्करेज भएको, निराश भएको अवस्था हो। यी कम्पनीहरूको सेयर प्राइस, बुक भ्यालु, अब प्रति सेयर आम्दानी, रिटर्न इक्विटी। अब भन्ने हो भने अब वाणिज्य ब्याङ्कहरूमा अब संस्थापक होस् कि साधारण सेयर होस्, त्यसमा लगानी गर्नेहरूले यो एक दशकमा उनीहरूको रिटर्न त अब यो गत वर्षको नाफाबाट यो वर्ष वितरण गर्नेको हेऱ्यो भने त कोहीले 10%, अब कोहीले बढीमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 20% यस्तो दिएको छ। अब जबकि एक दशक अगाडि 100 रुपियाँको लाई आधार मानेर 100% नै पर्सेन्ट, 50%, 60% रिटर्न पाउँथ्यो संस्थापक सेयर, साधारण सेयर किन्नेहरूले भने। अब अहिले त रिटर्न नै नपाउने अनि अवस्था एकातिर छ भने अब डिभिडेन्ड लाभांश केही नपाउने अनि बजारमा मूल्य पनि घट्दै जाने। अब त्यो हिसाबले त अनिखेरि बैंकहरूको सेयरमा संस्थापक हो कि साधारण सेयर होस्, त्यसमा लगानी गर्ने मान्छेले किन भन्ने प्रश्न चाहिँ अहिले नेपालको सेयर बजारमा सिर्जना भएको हो र त्यही प्रश्नका कारण यो सेयर मूल्य घटेको हो। अब यो नीतिगत सम्बोधन, जसरी बजार घटेको नीतिगत कारण घटेको घटाइएको छ, त्यसकारण ती अब नीतिहरू सेयर बजारसँग सम्बन्धित कर्जा नीतिहरू, सेयर बजारसँग सम्बन्धित वित्त नीतिहरू, सेयर बजारसँग सम्बन्धित अपवाहहरू लाई चाहिँ अब भनौँ समग्र समाजकै जिम्मेवारी हो त्यो। सरकारको प्रयासमा ती नीतिहरू, नीति चेन्ज गर्ने त फेरि सरकारले नै हो गर्नुपर्ने हुन्छ। अब बजारलाई मेन चाहिँ दोहोरो बनाउनु पर्ने हुन्छ। अब यो बढे मनले मात्रै कमाउने होइन, घट्दाखेरि पनि त्यो चाहिँ सर्ट सेल गर्ने व्यवस्था गर्यो भने त्यसले चाहिँ मान्छे जसरी इन्भेस्टरले ट्रेडरले बढ्दाखेरि नाफा बुक गर्छ, घट्दाखेरि नाफा बुक गर्छ र त्यो बजार चाहिँ घटेको घटै हुँदैन। एउटा बजारमा एउटा स्थायित्व आउँछ। बजारलाई चाहिँ टु वे भएको बजार, नेपालको बजारलाई अति अति आवश्यक कुराहरूमध्ये त्यो पहिलो कुरा हो। अब त्यसपछि चाहिँ यदि बजारलाई टु वे मात्रै गराउन सक्यो भनेदेखि अनि त्यसपछि एउटा स्थायित्व आउँछ र अरू औजारहरू, लगानीका औजारहरू अरू आवश्यक हुन्छन्। हस्, म आज यो वाणिज्य बैंकको मैले अलि गर्दै जाँदा अलि लामो पनि भयो र खास गरेर चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि कुनै पनि कम्पनीको, भ्यालु कम्पनीको प्रति सेयर आम्दानी, रिटर्न अन इक्विटीलाई फोकस गर्ने गरौँ। अब त्यससँगै अब अरू सप्लाई एन्ड डिमान्डका कुराहरू हुन्छन् नै। अब थोरै सेयर हुन्छ, त्यसको रिटर्न प्रति सेयर आम्दानी राम्रो छ, रिटर्न अन इक्विटी राम्रो छ र बजारमा चाहिँ थोरै सेयर छ भन्यो भने त्यो सेयरको माग अवश्य रूपमा बढ्छ नै। अब प्रति सेयर आम्दानी चाहिँ एकदमै कम छ, रिटर्न अन इक्विटी एकदमै कम छ, तर त्यो सप्लाई थोरै छ भनेको आधारमा त्यसको सेयर प्राइस चाहिँ माथि नबसिरहन सक्छ, पम्प एन्ड डम्प हुन सक्छ। त्यो पक्षलाई याद गर्नुपर्ने हुन्छ। अब मूल्य बढे कमाउने बजारमा अब भ्यालु कम्पनीहरूको प्राइस चाहिँ घटाया घटै गर्ने, बढ्दै नबढ्ने भएपछि त के हुन्छ भने त्यहाँ जुन कम्पनीको बढेको छ त्यही कम्पनीको सेयर किन्ने हो। अब ओहो यस्तो कम्पनीको किने, अब यस्तो भ्यालु कम्पनीहरूको चाहिँ किनेनन् भन्ने, अब यसको मूल्य घट्यो घटै गर्छ त त्यो किन्न को जान्छ? जाँदैन नि। अब त्यो घट्या घटै गरेको सेयर किन्न थाल्नु भनेको त्यो खसिरहेको नाइफ समाउनु जस्तै हो। त्यही अवस्था चाहिँ भएर नै घटिरहेको सेयरमा लगानीकर्ताको आकर्षण नभएको हो। र के हुन्छ भने यस्तो भ्यालु इन्भेस्टिङमा चाहिँ संस्थागत संस्थाहरूले लिड गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ अब संस्थाहरूले लिड गरेनन्। अब प्राइस यसरी घटेर यो तहमा आइसकेपछि अब संस्थाहरूले यस्तो सेयरहरू उठाउन थाल्ने र अनि त्यो संस्थाहरूलाई चाहिँ रिटेल व्यक्तिगत इन्भेस्टर रिटेल इन्भेस्टरले फलो गर्ने हो। त्यस कारण संस्थागत इन्भेस्टरहरूको अभाव नेपालको सेयर बजारमा यो सेयर वाणिज्य बैंकको सेयरको मूल्यले पनि प्रष्ट देखिन्छ। यो 9 महिनाको डाटामा आधारित भएर मैले एउटा यो विश्लेषण प्रस्तुत गरेँ। अब फेरि म अर्को विश्लेषण अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई म नारायण सापकोटालाई बिदा दिनुहोस् र यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईँले त्यो पैसा तिर्ने सब्सक्राइबको लागि मैले अनुरोध गरेको होइन, तपाईँले चाहिँ जस्ट तपाईँको युट्युब एकाउन्टबाट सब्सक्राइब भन्ने बटनमा थिचिदिने मात्रै हो। न त्यहाँ तपाईँ आफ्नो युट्युब एकाउन्टमा जानुभयो भने त्यहाँ तपाईँले इमेल पनि राख्नु पर्दैन र त्यो पैसा तिर्ने पनि होइन। त्यो सब्सक्राइब भनेको जस्ट तपाईँले लाइक बटन थिचिँदा जस्तै सब्सक्राइब बटन थिचिदिने मात्रै हो। त्यहाँ अर्को जोइन भन्ने छ, त्यसमा चाहिँ त्यो तपाईँको मेम्बरसिपको त्यो अर्कै प्रावधान हो, प्राइस के अरे पे गरेर मेम्बर बन्ने भन्ने हो। तर त्यो तपाईँले सब्सक्राइब बटन थिच्ने अप्सनमा चाहिँ केही खर्च लाग्ने, इमेल हाल्ने केही गर्नु पर्दैन। हस्, सब्सक्रिप्सनको लागि म अनुरोध गर्दै म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। अहिले बिदा दिनुहोस्। नमस्ते।